सो यो स्टोरी चाहिँ हिजो बेलुकाको होइन, हिजो बेलुका चाहिँ 4-5 बजीतिरको स्टोरी हो होइन। सो म रत्नबागमा थिएँ हिजो, बागबजार रत्नबागतिर थिएँ क्या म होइन। अनि म र मेरो साथी थियौँ अनि हामी घर फर्किन लागेको थियो कि। सो घर फर्किन हामी ठ्याक्क रत्नबाग चोकमा पुग्यौँ। रत्नबागमा त्यहाँ ठ्याक्क बस रोकिरहेको थियो कि, एउटा फोर्स बस हुन्छ नि सानो सेतो कलरको होइन। सो त्यो फोर्स बसमा हामी चढ्यौँ होइन, फोर्स बसमा थियो। र त्यो फोर्स बस चाहिँ कस्तो भन्दाखेरि कम्प्लिटली प्याक पनि भइसकेको थिएन, कम्प्लिटली खाली पनि थिएन कि, लाइक सबै सिटमा मान्छे बसिसकेको थिए होइन, सबै सिट प्याक भइसकेको थियो, सबै सिटमा मान्छे बसिसकेको थिए होइन। त्यो फोर्स बसमा धेरै सिट पनि हुँदैन कि, थोरै सिट हुन्छ होइन। सो सबै सिटमा मान्छेहरू बसिसकेको थिए, तर उभिएर चाहिँ दुई तिनजना मात्र उभिरहेको थियो कि। सो त्यो बसलाई खाली बस पनि भन्न मिल्दैन, प्याक बस पनि भन्न मिल्दैन नि त होइन, किनभने त्यो सिट प्याक थियो होइन, तर उभिएर चाहिँ दुई तिनजना मात्रै उभिरहेको थियो कि। अगाडि दुई तिनजना उभिरहेको थियो होला र म र मेरो साथी उभिरहेको थियौँ कि। अनि मैले के कुरा नोटिस गरेँ भन्दाखेरि चाहिँ सबै सिटमा मान्छेहरू बसिरहेको थिए होइन। अनि त्यो अगाडि त्यो ड्राइभरको छेउमा त्यो ड्राइभरको बस्ने सिटको पछाडि पनि उभिने ठाउँ हुन्छ नि त हल्का होइन। अनि त्यहाँ चाहिँ अलिक हल्का मजाले समातेर त्यो फलाम सलाम हुन्छ नि, हल्का मजाले समातेर बस्न मिल्छ नि त त्यहाँ होइन। त्यहाँनिर चाहिँ एउटा बुढी आमा बसिरहनु भएको, लाइक उभिरहनु भएको थियो कि। अब त्यो बुढी आमा भने 30-35 वर्षको आन्टी पनि होइन कि, 40-50 वर्षको पनि होइन कि, कपाल पुरै सेतै फुलेको, धोती चोलो लगाएको होइन, प्रपर हजुरआमा के बुझ्यो नि। लाइक त्यो भनेको त हजुरआमै हो नि त, कपाल सपाल पुरै फोरेको छ होइन, धोती चोलो लगाएको छ भनेपछि लाइक 50-60, 60 प्लसकै हजुरआमा हो नि त होइन, त्यहाँ उभिरहनु भएको, त्यहाँ एकजना आमा उभिरहनु भएको थियो होइन। अनि त्यो आमा चाहिँ अब म चढ्नुभन्दा पहिले हुनुहुन्थ्यो नि त त्यहाँ होइन। सो सिट म चढ्नुभन्दा 4-5 मिनट अगाडि सिटहरू सबै प्याक हुन थाल्यो होला होइन। सो 3-4 मिनट थियो त्यो आमा त्यहाँ उभिरहनु भएको थियो भन्न सकिन्छ नि त होइन। म ठ्याक्क भर्खर चढेको थिएँ, त्यहाँ ठ्याक्क त्यो मैले आमालाई नोटिस गरेँ कि सबै सिट प्याक थियो कि। म चाहिँ कस्तो कोइन्सिडेन्स भन्दाखेरि चाहिँ म चाहिँ ठ्याक्कै होइन त्यो ज्येष्ठ नागरिक सिटकै अगाडि उभिएको थिएँ कि होइन। ज्येष्ठ नागरिक सिटमा नि दुइटा, एउटा अङ्कल एउटा लाइक 20-22 वर्षको हुनुहुन्थ्यो होला, दाइ बसिरहनु भएको थियो कि होइन। त्यो अङ्कल 30-35 वर्षको हुनुहुन्थ्यो। अनि त्यहाँ अब एउटा हजुरआमा उभिरहनु भएको छ होइन त। अनि त्यो हजुरआमा 3-4 मिनटदेखि नै त्यहाँ उभिरहनु भएको होला कि, किनभने म भर्खर बस चढेको थिएँ, बस सबै सिटहरू पनि प्याक थियो। सो 2-3 मिनट त्यो हजुरआमा त्यहाँ उभिरहनु भएको थियो भन्न पनि सकिन्छ है त। सो त्यो देखेर मलाई हल्का नराम्रो लाग्यो होइन। अब त्यो हजुरआमा उभिरहनु भएको छ नि, एउटाले पनि सिट छोडेको छैन क्या। त्यो देखेर मलाई हल्का नराम्रो नराम्रो लाग्यो होइन। त्यसपछि मैले मेरो ठ्याक्कै यहीँ जस्तो दाइ मेरो अगाडि बसिरहनु भएको थियो, त्यो दाइले हल्का बोलाएर भने, दाइ त्यहाँ हजुरआमा उभिरहनु भएको छ, त्यही भएर हल्का त्यो छोडिदिनु भने होइन। दाइ पनि उठेर गएर छोडिदिनु भयो। अनि त्यो दाइले म ए भाइ म त देखिनँ यार भन्नुभयो क्या मलाई होइन। म ठ्याक्क दाइ छोडिदिनु भने होइन, यसलाई म त देखिनँ भन्नु पनि जानु गएर बस्नुभयो क्या। सो त्यो हजुरआमा त्यो 3-4 मिनटदेखि त्यहाँ उभिरहनु भएको थियो कि। अनि मैले नभनेको भए होइन, अब मैले खतरै काम ठुलै काम गरेँ, मैले समाजसेवा गरेँ भन्न खोजेँ होइन मैले पनि होइन। म त्यति त्यो म त्यस्तो म खतरा भयो भनेर भिडियो बनाउन लगाएको होइन होइन। अर्को लाइक कुरा छ मैले भिडियोमा राख्न खोजेको होइन। तर त्यो हजुरआमा 3-4 मिनटदेखि उभिरहनु भएको थियो नि त होइन। र मैले नभनिदिएको भए त त्यो हजुरआमालाई पुरै बाटो उभिएर जानुहुन्थ्यो होला क्या। त्यो हजुरआमा कहाँ झर्नुभयो मैले याद गरिनँ, कोटेश्वर सोटेश्वर कता झर्नुभयो होला मैले याद गरिनँ खासै होइन। तर त्यो हजुरआमा आफ्नो लाइक स्टप नआएसम्म उभिएर जानुहुन्थ्यो होला नि त होइन। र त्यो फोर्स बस भनेको लाइक लास्टै प्याक हुन्छ होइन। र मलाई मजाले दुईवटा हात समातेर उभिनुपर्छ क्या बसमा। काहीँ झ्याप्पा लाएर ब्रेक हानिदिन्छ, काहीँ झ्याप्पा एक्सिलेटर हानिदिन्छ होइन, काहीँ यताउता हानिदिन्छ। त्यो बसमा म जस्तो हुन्छ नि, लाइक म भनेको किक बक्सिङ गर्छु, ऊ गर्छु, हामी लाइक यङ्स्टरहरू छ नि हल्का बलसल भएको भनौँ न होइन, हामीलाई त मजाले उभिएर बस्नुपर्छ भने 50-60 वर्षको त्यो पुरै सेतो फुले हजुरआमालाई उभिन कति गाह्रो होला के, त्यो तिमी इमेजिन गर के। र त्यो बसमा होइन सबै यङ्स्टरहरू त्यो कसैले त्यो हजुरआमा चढेपछि नै होइन एउटा न एउटा मान्छेले देखेर त सिट अफर गर्नुपर्ने हो नि त होइन। बसमा एकजना दुईजनाले नदेख्ला हजुरआमा चढेको होइन, तर बसमा सिट सबै प्याक छ, एउटा न एउटा मान्छे त देख्नुपर्ने हो नि त त्यो हजुरआमा चढे त। लाइक देखाएको थियो नि त मान्छेहरूले त्यो हजुरआमा चढे होइन। तर इन्स्पाइट के त्यो मान्छेहरूले, जुन मान्छेहरू सिटमा बसिरहेको थियो नि त्यो हिजो बेलुका बसमा होइन, तिनीहरूले हजुरआमा चढेको देखे होइन, त्यही पनि सिट अफर गरेनन् के, बुझ्यौ नि। र म आउनुभन्दा पहिले नै कसैले भनिदिएको भए के, लाइक त्यो कमन सेन्स हो नि होइन, 50-60 वर्षको हजुरआमा कुनै बसमा चढ्यो भने त सिट प्याक छ भने एउटा न एउटा मान्छे उठेर सिट त दिनुपर्छ नि त, त्यो कमन सेन्स हो नि त होइन। त्यो त लिटरल फकिङ कमन सेन्स हो के। र मैले लाइक म बसमा चढेर म चढ्ने बित्तिकै चढेको लाइक 20-30 सेकेन्ड पछि नै मैले भने हो कि त्यो दाइ सिट दिनु भनेर। अनि त्यो बसमा त्यत्रो लाइक त्यो हजुरआमा चढुन्जेल चाहिँ के हेरेर बसेको थियो कि पाखेहरू, के हेरेर बसेको थियो कि त्यो पाखेहरू? कसैले सिट अफर पनि गर्न सकेन त्यो हजुरआमाले, त्यत्रो त्यो बसमा सबै सिट प्याक छ, त्यहाँ माथि एउटा वान सिङ्गल फकिङ म्यान के, वान सिङ्गल फकिङ म्यान होइन, कसैले बसलाई सिट अफर गरेन त्यो हजुरआमालाई होइन। र कसैले सिट अफर गर्दा नगर्दै पनि होइन, कुनै अर्को म्यानले होइन सिट छोडिदेऊ भनेर भनेन भने त्यहाँ सिटमा बसिरहेको छ भने सिट छोडिदेऊ भन्ने आफैले सिट दिने हो नि त होइन। हुन त खासमा अरूलाई किन सिट दिने भने आफैले उठेर दिने हो होइन। ज्येष्ठ नागरिक सिटमा कोही बसिरहेको नि ल छोडिदिनु भन्न मिल्छ त्यो हल्का होइन, होइन आफै छोडिदिने हो नि त मेन त।
कसैले छोडेर दिएन पनि, होइन। र त्यो हजुरआमासँग दुई तिनजना उभि पनि रहेको थियो नि त अरू पनि मान्छेहरू, होइन। त्यो हजुरआमासँग उभिएको दुई तिनजनाले पनि ए हजुरआमालाई सिट छोडिदिनु भनेनन् के, कसैले भनेन पनि, कसैले गरेन पनि के, सबजना ट्वालले हेरेर मात्रै बसे के। र इनफ्याक्ट जो मान्छे ज्येष्ठ नागरिक सिटमै पनि थियो नि, होइन, त्यो मान्छेले पनि सिट छोडेन के। त्यो मान्छेलाई मैले भन्नु पऱ्यो के गएर। अनि हल्का मैले कुरामा सोचेँ, होइन, बसमा पनि सोच्दै घर आएर सोचेँ, लाइक अनि मलाई रिस उठ्न थाल्यो कि यो कुरामा, हामी के गर्दैछौँ के। लाइक त्यो हजुरआमा चढेपछि त त्यो सिट दिनुपर्ने हो नि त, होइन, कुन चाहिँले। अनि there were multiple men in the like bus के, 10-12जना चाहिँ लाइक थिए कि, 20-22 वर्षकै, 20, 25, 30 वर्षकै हुन्छ नि, हल्का हट्टाकट्टा, लाइक जसलाई तिमी म्यान, जसलाई हामी युथ भन्छौँ नि, होइन, थिए के। दिएन कि कसैले सिट, र कसैले भनेन पनि के। मलाई उभिन गाह्रो हुन्छ बसमा, कसम भने, होइन, यो लोकल बसमा मान्छे कोसेसी, होइन, नेपाल यातायातमा यो बसहरू मान्छे कोसेसी मलाई उभिन गाह्रो हुन्छ, होइन। होइन के, छैन के। मान्छेहरू यो कमन सेन्स यो हराउँदै गएको हो कि होइन, कि त्यो कन्फिडेन्स आउँदैन कि त्यो सिट दिनु अथवा भन्नलाई, होइन। त्यति भन्न तिमीलाई कोही बुढी हजुरआमा चढेर तिमीलाई उठेर सिट दिन कन्फिडेन्स आउँदैन भने चाहिँ भाइ तिमी डुबेर मर्दियौ क्या तिमी, कसम भने। हामफालेर विष खाएर मर्दियौ क्या तिमी, कसम। तिमी एउटा हजुरआमालाई, होइन, बसमा कोही हजुरआमा चढ्नु भयो र तिमी त्यो मान्छे त्यो हजुरआमालाई सिट दिन सक्दैनौ आफू उठेर भने, होइन, तिमी आफूलाई, अनि त्यसपछि तिमी आफूलाई मर्द भन्छौ, म्यान भन्छौ भने नि तिमी, होइन, आफूलाई गेडा काटेर फाल्छौ क्या तिमी, कसम भने। र आफूसँग कुनै 60 वर्षको हजुरआमा उभिएको देख्दा बसमा, होइन, कसैलाई तिमी उठाएर सिट छोडिदिनु भन्न सक्दैनौ भने नि, होइन, तिमी आफ्नो गेडा काटेर फाल्छौ के, बुझ्यौ नि? तिमी कसम आफ्नो गेडा काटेर फाल्छौ के, म त्यही भन्छु क्या तिमीलाई ठाडै। सो यो भिडियोबाट लेसन के पाइन्छ, होइन? पहिलो लेसन त चुतिया मान्छेहरू अति बढिसके र फेमिनिन हुन्छ नि, विक, कमजोर मर्दहरूको, विक मेन, होइन, बेटा मेल्स अति बढिसके नेपालमा, काठमाडौँमा, नेपालमा टन्नै बढिसके, होइन। र अर्को कुरा, तिमीसँग अन्याय भयो भने, होइन, तिमीसँग केही नराम्रो भइरहेछ, होइन, कमजोरलाई कसैले हेपिरहेछ भने, कसैले केही बोल्नेवाला छैन, सबैजना हेरेर मात्रै बस्नेवाला छन् भन्ने कुरा तिमी बुझ क्या। तिम्रो मम्मी अथवा तिम्रो कोही हजुरआमा, 50-60 वर्षको हजुरआमा कुनै बसमा चढ्नुभयो भने, होइन, कसैले सिट दिनेवाला छैन, होइन, अनलेस तिमी गएर भन्छौ अथवा कसैले लगभग सिट पाउनेवाला छैनन् कि उहाँले। कुनै ज्येष्ठ नागरिक बसमा चढ्यो भने उहाँले सिट पाउनेवाला छैनन् के, कसैले उहाँलाई सिट छोडिदिनुवाला छैन के, बुझ्यौ नि तिमीले? सो यो कुरा पनि तिमी याद राख आफ्नो दिमागमा, होइन, यो कुरा पनि सम्झिराख कि तिमी। र तिमी पनि कुनै दिन बुढो हुन्छौ नि, होइन, तब पनि तिमी बसमा चढ्दा कसैले तिमीलाई सिट दिनेवाला छैन भन्ने कुरा पनि तिमी याद राख के, कुरा बुझिराख तिमी, होइन। र अर्को कुरा, त्यो बसमा जस्तो पनि मर्द थिए, होइन, जस्तो पनि मेन थिए, जसले सिट दिएनन् हजुरआमालाई, त्यस्तो नबन है। तिमी सिटमा बसिरहेछौ, कोही लेडिज चढ्नुभयो, कोही प्रेग्नेन्ट वुमन चढ्नुभयो, कोही यताउता हल्का अपाङ्गै भनिदिउँ न त्यस्तो चढ्नुभयो अथवा ज्येष्ठ नागरिक नै चढ्नुभयो, तिमी उभिएर सिट देऊ, यहाँ बस्नु न भनिदेऊ है। अब तिमी पछाडितिर लास्ट सिटमा बसिरहेको छौ भने अगाडि चढेको मान्छेलाई भन्न गाह्रो होला, होइन, त्यो अब बुझ्न सकिन्छ त्यो कुरो, होइन। तिमी लास्टतिर बसिरहेको छौ, अब अगाडि कुनै हजुरआमा चढ्नुभयो, पछाडिबाट उभिँदै गएर भन्न गाह्रै होला त्यहाँ, होइन, त्यहाँ अनि होला, तर बुझ्यौ नि, होइन। तर तिमी अगाडितिर बिचतिर बसिरहेको छौ अनि यता चढाइदेखि बस्नु न भन्नलाई सक्नुपर्छ के, त्यो भन्नु पनि पर्छ। र त्यो कमन सेन्स हो कि, त्यो हुन्छ नि हल्का कमन सेन्स भन्छ नि, कमन अति कमन सेन्स, सिम्पल सेन्स भन्छ नि, होइन। हल्का मान्छे हो भने त्यति दिमाग हुन्छ कि तिम्रो, होइन। तिमी बाँदर हो, तिमी चिम्पान्जी हो भने त म केही भन्दिनँ, तर तिमी मान्छे हो भने तिमी त्यति दिमाग हुनुपर्छ के, र त्यति करेज पनि हुनुपर्छ क्या एज ए म्यान, होइन। तिमीसँग दुइटा गेडा भएको के काम के, बुझ्यौ भने? तिमी त्यति पनि गर्न सक्दैनौ भने तिमी आफूलाई के खाना गोर्खालीको सन्तान भन्छौ के, होइन। सो सिट अफर गरिदेऊ, होइन। र तिमी उभिरहेछौ र तिम्रो छेउमा कोही 50-60 वर्षको हजुरआमा उभिनु अथवा बसतिर चढ्नुभयो भने, होइन, मिलाइदेऊ केही कुरो सक्छौ भने, कसैलाई उभिनु भनिदेऊ, यताउता गर्नु भनिदेऊ, मिलाइदेऊ त्यो कुरो, होइन। त्यो पनि गर्न नडरो र त्यो गर पनि, होइन, बुझ्यौ नि तिमीले, होइन। र बुझ्यौ नि, होइन। र यो आफूमा त्यति चेन्ज ल्याऊ, आफूमा त्यति परिवर्तन ल्याऊ र आफू त्यस्तो मान्छे बन पहिला त। र दोस्रो कुरो, म पनि बुझ्दैछु, होइन, हाम्रो समाज कस्तो हुँदैछ, हाम्रो सोसाइटी कस्तो हुँदैछ र हाम्रा युथ, होइन, जेनजी कस्ता हुँदैछन्, what a man, what sort of men have they have become, होइन। र हाम्रो यो जेनजीहरू भनौँ न, होइन, यिनीहरू पनि कस्तो हुँदैछ भने म तल आएँ अहिले, ठाउँ चेन्ज गरेँ मैले हल्का, होइन। यो जेनजी अहिलेको यो करेन्ट जेनेरेसनको मेनहरू पनि कस्तो हुँदैछन् भन्ने कुरा पनि बुझ्न सकिन्छ यहाँ यो उसबाट, होइन। सो त्यो कुरा पनि तिमी याद राख। र बसमा मात्रै होइन, अरू पनि पब्लिक प्लेसमा हुन्छ नि, काहीँ सिट दिनुपर्ने होला, काहीँ केही सघाइदिनु पर्ने, यताउता गर्नुपर्ने होला, अरू पनि पब्लिक प्लेस छन् संसारमा, होइन। र सबै पब्लिक प्लेसमा चाहिँ मैले भनेको कुरा तिमीले बुझ्यौ भने त्यो गर्न नडराउ, हेल्प गर्न नडराउ, राम्रो मान्छे बन्न नडराउ, होइन। अरूले गरेन भने तिमीले नगर्ने होइन, तिमीसँग त्यति कन्फिडेन्स र त्यति करेज हुनुपर्छ, होइन। र त्यति करेज कन्फिडेन्स छैन भने बिल्ड पनि गर है। मैले भन्न खोजेको कुरो त्यही हो। र त्यस्ता मान्छे हुन्छन्, त्यस्ता मान्छेहरूलाई गाला फुट्ने गरी गरेर हिर्काउन पनि नडराउ बेला बेलामा, होइन। जसलाई पनि कुट्दै हिँड भने होइन मैले, होइन, तर नडराउ तिमी त्यस्ता मान्छेहरूसँग। त्यस्ता मान्छेहरू छन् भन्ने कुरा पनि बुझ र आफू त्यस्तो नबना। Be the opposite, be a strong man, होइन, be a real man. र being a strong man really means making sure that the weaks don't suffer पनि हो क्या, बुझ्यौ नि, होइन। सो त्यसमा पनि हल्का लाग, होइन, आफूलाई आफ्नोसँग त्यो करेज कन्फिडेन्स बिल्ड गर र make sure the world is a better place for everyone क्या, होइन। त्यही भन्न खोजेँ मैले। So that's for this video. Stay hard, stay strong. Hare Krishna. मैले भनेको कुरा तिमी बुझ्यौ होला भन्ने आशा राख्छु। अर्को भिडियो भेटौँला। So that's it. Hare Krishna है त।